यहाँहरू सबैजना प्रभुका दास दासीहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज तपाईहरुको सामुन्ने फेरि पनि वचन लिएर आएको छु। आजको वचन फेरि हिजोको जस्तै कलस्सीको पुस्तकको 2 अध्यायबाट छ। 2 अध्यायबाट आज हामी हेर्नेछौँ 11 देखि 15 पदसम्म आजको वचन रहेको छ। भाग 9, भाग नम्बर 9 आज हामी हेर्नेछौँ वचन कलस्सीको 2 को 11 देखि 15बाट। अनि 11 देखि 15 मा हेर्दै जाँदाखेरि 11 मा यसरी लेखिएको छ, ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो। बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ। मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। 13 मा भनिएको छ, तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिनु भएर उहाँसँगै जीवित पारिदिनु भयो। र 14 मा भन्दछ, र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। 15 मा भनिएको छ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबै शक्तिहरूमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। यही केही धेरै शब्दहरू छन् जसको अर्थहरू खोल्नु पर्ने छन्। तपाईहरूलाई आज फेरि पनि यी शब्दहरू, यी अर्थहरूको बारेमा के रहेछ भनेर हामी कुराहरू गर्नेछौँ, जसरी योभन्दा अगाडिको एपिसोडहरूमा पनि हामीले भनेका थियौँ र आज पनि हामी यही कुराहरू गर्दछौँ। परमेश्वरको वचनले आज तपाईँलाई र मलाई कसरी स्वतन्त्र गरेको छ। अनि आज त्यसै भएर आजको शीर्षक रहेको छ शत्रुको हतियार कब्जा। शत्रुको हतियार कब्जा। शत्रुले हतियार लिएर आक्रमण गर्न आइराखेको अवस्था थियो, ती सबै हतियार कब्जा भएको अवस्था छ। कसरी त कब्जा भएको अवस्था छ? आज हामी माथि हात हतियार उठाउने शत्रुहरूको हतियार कब्जा गरिएको छ। ती शत्रुहरूको हतियारलाई लगेर कब्जा गरेर लगेर थुनेको छ, काम नलाग्ने बनाइएको छ, शत्रुलाई निशस्त्रीकरण गरिएको छ। आज चाहिँ कसरी इजरायलमा जुन प्रकारको लडाइँ भइराखेको छ, बाहिरबाट जुन प्रकारको अरू देशहरूले आक्रमण गरिराखेका छन्, तर परमेश्वरले ती सबै शस्त्रहरूलाई निशस्त्र गर्नुहुनेछ भने हामी यही विश्वास गर्दछौँ, किनभने परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। आज तपाईँको माझमा पनि, तपाईँमा पनि त्यस्ता छन् भने, शत्रुहरूका हतियारहरू छन् भने ती निशस्त्र भइसकेका छन्। कसरी निशस्त्र भएका छन् आजको शीर्षकले बताउँ। शीर्षकबाट हामी हेर्नेछौँ शत्रुको हतियार कसरी कब्जा गरिदिनु भएको छ हामीहरूको लागि। यसको लागि पहिलो पोइन्टमा मैले लिएर आएको छु 11 देखि 12 पदबाट। पहिलो पोइन्टले भन्छ आत्मिक खतना र बप्तिस्मा। आत्मिक खतना र बप्तिस्मा, अर्थात् यसले के भन्न खोजेको, आत्मिक खतना र बप्तिस्माको चित्रण मार्फत उहाँका मानिसहरूमा येशूको कामको प्रकटीकरण भएको छ। हालेलुया। प्रकटीकरणलाई हामी हेर्नेछौँ, उहाँको कामको प्रकटीकरण भएको छ। आत्मिक खतना त्यो शारीरिक खतना होइन, आत्मिक खतना र बप्तिस्माको कुरा हामी गर्नेछौँ, किनभने यसको लागि वचनले भनेको छ कि 11 ले भन्छ, ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको छ। हात बिनाको खतना। अनि 12 मा भनिएको छ, बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले के हुन्छ, यही बप्तिस्मामा तिमीहरू पनि सँगसँगै जीवित पारिएका छौ। हालेलुया, येशू प्रभु। त्यसै गरी यो पहिलो पोइन्टको पहिलो खण्डमा भन्दछ कि उहाँमा तिमीहरू पनि खतना गरिएको थियो। उहाँमा भनेको प्रभु येशूमा तिमीहरूको पनि खतना गरिएको थियो। कसरी? धेरै जसो कलसियन इसाईहरू र अन्य जातिहरू थिए। ती कलसियन इसाईहरू को थिए त? अन्य जातिहरू थिए। र ती अन्य जातिहरू थिए जसलाई शारीरिक रूपमा कहिल्यै खतना गरिएको थिएन। पावलले तिनीहरूलाई आश्वासन पार्दछन् कि तिनीहरू साँच्चै हातद्वारा खतना होइन, तर आत्मिक अर्थमा खतना गरिएका थिए, आध्यात्मिक रूपमा खतना गरिएका थिए, जुन शारीरिक खतना भन्दा पनि महत्त्वपूर्ण र फरक चिज हो भनेर यहाँ भनिएको छ। यस्तै गरिकन कलसीका इसाईहरूले विभिन्न किसिमका झुटा शिक्षाहरूको सामना गर्नु परेको थियो। तिनीहरूसँग येशूको बारेमा गलत विचार मात्र थिएन ती झुटा शिक्षकसँग, तर तिनीहरू के भन्थे भने खतना जस्ता कुराबारे पनि तिनीहरूको गलत धारणा थियो। स्पष्ट रूपमा उनीहरूलाई परमेश्वरसँग सही हुन खतना नै गर्नुपर्छ भनेर सिकाइएको थियो। शरीरका पापहरू त्यागेर तिनीहरूको खतना गरिएको थियो भने पावलले यसमा स्पष्ट गरे। पावलले भने हातद्वारा खतना गर्दैमा उद्धार हुने होइन, हातद्वारा खतना गर्दैमा उद्धार हुने होइन, यो त प्रतिज्ञाको एउटा चिन्ह हो, तर तिमीहरूको हृदयमा तिमीहरूको आत्मिक रूपमा खतना हुनुपर्दछ। त्यसकारण झुट्टा शिक्षकहरूको कुरा तिमीहरूले नसुन, त्यसकारण शरीरका पापहरू त्याग, तिमीहरूको खतना आत्मिक रूपमा हुनुपर्दछ भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ भने पावलले यहाँनिर स्पष्ट गरेको कुराहरू छ। यो सम्भावना के देखिन्छ कि झुटा शिक्षकहरूले खतनालाई उच्च तवरले अनिवार्य कार्य भने उनीहरूले यो गर्नै पर्छ, तिमीहरूले यो नगरिकन तिमीहरूको पाप क्षमा हुँदै हुँदैन भनेर चाहिँ उनीहरूले खतनाको कुरालाई अनिवार्य गरे र यसलाई अभ्यास गर्न कलसीहरूलाई फोर्स गरे, उनीहरूलाई गर्नै पर्छ, तिमीहरूले यो खतना नगरिकन हुँदैन, नत्र तिमीहरूलाई मुक्ति हुँदैन, मुक्तिको लागि अपरिहार्य कार्य खतना हो भनेर उनीहरूले तिनीहरू कलसीका विश्वासीहरूलाई बताएको कुराहरू छ। यस्तो अवस्थामा पावलले निश्चित रूपमा उनीहरूलाई यस बिन्दुमा यस्तो ती झुटा शिक्षकहरूलाई आक्रमण गरे कि यसो भनेर आक्रमण गरे कि खतना नगर्दैमा पवित्रता हुन्छ, खतना नगर्दैमा पवित्रता हुँदैन र खतना नगर्दैमा मुक्ति हुँदैन र यो तिमीहरूको विचार गलत हो भनेर पावलले उनलाई के गरे त भन्दाखेरि दाबी गरे, अनि कि आक्रमण गरे, उनीहरूको तर्क गरे उनीहरूले। हाम्रो वास्तविक खतना भनेको के हो त भन्दाखेरि वास्तवमा हाम्रो वास्तविक खतना भनेको बुढो मानिसलाई त्याग्नु जस्तै हो। अनि यसलाई अङ्ग्रेजीमा भन्छ पुटिङ अफ। पुटिङ अफ भनेको के हो त भन्दा ग्रिक शब्दमा यो दोहोरिएको एउटा शब्द हो जसको अर्थ फ्याँक्नु र बाहिर निकाल्नु हुन्छ। के हो त यो त भन्दा ग्रिक शब्दमा यसलाई पुटिङ अफको ग्रिक शब्दमा के भन्छ त भन्दा फ्याँक्नु र बाहिर निकाल्नु हुन्छ। यहाँ इमेजरी भन्ने शब्द पनि चलाइएको छ इङ्ग्लिसमा। यसको चलाइएको जसको अर्थ के हो त भन्दाखेरि फोहोर कपडाको टुक्रालाई फ्यालिदिनु अथवा त्यसबाट अलग्ग हुनु भन्ने कुराहरू पनि हामी बुझ्दछौँ। अनि यसरी खतना, यसरी के भन्छ खतना भन्नाले खतना र बप्तिस्माको कुरा यहाँ गरिएको छ। र यसमा हामीले के बुझ्नु पर्दछ त यहाँ भनिएको कुराबाट भन्दाखेरि वास्तवमा आत्मिक रूपमा को खतना भनेको त्यो काटेर फाल्ने होइन, मात्रै काटेर फालेर हुँदैन, तर चाहिँ हामीले फाल्नुपर्ने कुरा चाहिँ के छ भने पापमय स्वभाव, त्यो बुढो मान्छे जसलाई फालिदिने, बुढो भइसकेको काम लाग्दैन, त्यो पुरानो बुढो मान्छे भनेको होइन कि पुरानो भइसकेको त्यसलाई फालिदिने, पुरानो कपडा फालिदिने, अनि त्यसपछि किचनमा काम गरेपछि निस्केको फोहोरलाई लगेर फालिदिने, हो त्यस्तो फोहोरलाई लगेर फालिदिने अर्थमा यहाँनिर कुरा गरिएको छ। तिमीहरूको खतना गरिएको थियो भनेर भनिएको छ। तिमीहरूको खतना गरिएको थियो भन्नुको मतलब के हो त? यहाँ चाहिँ एउटा एओरिस्ट भन्ने क्रिया हुन्छ ग्रिकमा। एओरिस्ट क्रियामा चाहिँ यसले के गर्छ, के अर्थ लाग्छ भने यसको क्रियाले के भन्छ भने विगतका कालसँग सम्बन्धित वा सङ्केत गरेर यसले भन्दछ विगतमा के कुरा भइसक्यो त्यो कुराको चाहिँ जुन भइसकेको कुरालाई बताइएको कुराहरू हामी पाउँदछौँ। जस्तो कि उदाहरणको लागि खतना भइसक्यो, के कामको लागि भइसक्यो, अब त्यसलाई नियमित गरिरहनु पर्दैन मुक्तिको लागि। मुक्ति पाउनको लागि जे विगतमा भयो त्यो सम्झनाको लागि भयो, अब मुक्ति पाउनको लागि त्यो नियमित गरिरहनु पर्दैन भनेर भनिएको कुराहरू यहाँ छ। त्यसैले हृदयको भित्री खतना जसद्वारा तिनीहरूको नयाँ करारको आशीर्वादमा प्रवेश गरेका थिए भनेर कलसीहरूलाई भनिएको छ। आज हामीहरू पनि शारीरिक खतना होइन, तर हामीहरू पनि हाम्रो शरीरमा भएको काम नलाग्ने विकार पदार्थहरूलाई फालिदिउँ, पुटिङ अफ गरिदिउँ। हामीले त्यसलाई फालिदिउँ भनेदेखि त्यसले के जनाउँदछ, हाम्रो मुक्तिको लागि त्यो काम लाग्दछ। त्यस्तै गरिकन पहिलो पोइन्टको दोस्रो खण्डले भन्छ ख्रीष्टको खतनाद्वारा बप्तिस्मामा उहाँसँगै गाडिएको। ख्रीष्टको बप्तिस्माद्वारा बप्तिस्मामा उहाँसँगै गाडिएको। फेरि पनि दोहोऱ्याउँछु, ख्रीष्टको खतनाद्वारा बप्तिस्मामा उहाँसँगै गाडिएको। अर्थात् पावल भन्छन् कि यहाँ गैर यहुदी इसाईहरूले आफ्नो साँचो खतना आफ्नो बप्तिस्मामा भेटाउँदछन्, तर इसाईहरूलाई खतना गर्न आवश्यकै छैन, तर तिनीहरूले बप्तिस्मा लिनु चाहिँ आवश्यक छ। पुरानो नियममा पनि हामी हेरौँ भने दुई प्रकारका खतनाहरू छन् भनी स्वीकार गरेको छ, एउटा शरीरको र अर्को हृदयको। व्यवस्था 10:16 र व्यवस्था 30:6 मा हेऱ्यौँ भने त्यो कुराहरू स्पष्ट छ। यर्मिया 4:4 र यर्मिया 9:25 पनि यो कुरालाई प्रश्न पारेको छ। त्यस्तै गरिकन इजकियल 44:7 र इजकियल 44:9 पनि यो कुरालाई प्रश्न पारेको छ। त्यसकारण निष्कपट बप्तिस्माले वास्तविक हृदयको खतना भएको देखाउँछ। त्यसकारण जोसुकै मानिसहरूले बप्तिस्मा लिँदछ भने निष्कपट आत्मिक रूपमा बप्तिस्मा होइन कि परमेश्वरमा पूर्ण रूपमा भरोसा विश्वास गरेर लिएको जुन बप्तिस्मा छ, त्यो बप्तिस्मा वास्तवमा हृदयको खतना नै हो। त्यो हृदयको खतना गर्नु चाहिँ वास्तवमा आत्मिक खतना भनेर भनिएको छ। अनि त्यस्तै गरिकन पहिलो खण्डको तेस्रो खण्ड, पहिलो पोइन्टको तेस्रो खण्डले भन्दछ बप्तिस्मा उहाँसँगै गाडिएको र विश्वासद्वारा उठाइएको। बप्तिस्मामा उहाँसँगै गाडिएको र विश्वासद्वारा उठाइएको भन्नुको मतलब के हो त? बप्तिस्मामा उहाँसँगै गाडिएको, जसमा तिमीहरू पनि उहाँसँगै परमेश्वरको काममा विश्वासद्वारा उठाइएका छौ भन्नुको मतलब हो। अनि बप्तिस्माले खतनाको जवाब दिन्छ। यद्यपि बप्तिस्माले येशूको मृत्यु, पुनरुत्थान र जीवनसँग हाम्रो पहिचानलाई चित्रण गर्दछ। हामी येशूसँगै गाडियौँ जब पानी मुनि गाडियौँ। हामी येशूसँगै उठ्यौँ जब हामी पानीबाट बप्तिस्मा पछि उठ्यौँ। यही नै कुरा हामीहरूले बुझ्न जरुरी छ। येशूसँग हामी गाडियौँ, येशूसँग नै हामी जीवन प्राप्त गरेर उठेका छौँ। त्यस्तै पावलले यस्तो लेखेका छन्, खतना महत्त्वपूर्ण छैन। येशूले हरेक विश्वासीको जीवनमा गर्नुहुने शरीर र आत्माको पापलाई आत्मिक रूपमा काट्नु महत्त्वपूर्ण थियो। त्यो परमेश्वरले गर्नुभयो। पापलाई काट्ने, पापलाई धुजा धुजा पार्ने, पापलाई काम नलाग्ने पार्ने काम चाहिँ येशूले विश्वासीको जीवनमा गर्नुभएको छ क्रुसमा आफूले आफूलाई टाँगेर। यदि तपाईँको जीवनमा यो आध्यात्मिक रूपान्तरण हो, रूपान्तरण चाहनुहुन्छ भने, यदि यो रूपान्तरण परमेश्वरबाट यस्तो तपाईँका पापहरूलाई चकनाचुर पारेर तपाईँ पहिचान भएको चाहनुहुन्छ भने, यस्तो अवसर चाहनुहुन्छ भने तपाईँको बप्तिस्मालाई हेर्नुहोस्, बप्तिस्मा के हो भनेर हेर्नुहोस्, बप्तिस्मा लिनुहोस्, निष्कपट बप्तिस्मा लिनुहोस्, पवित्र बप्तिस्मा लिनुहोस्, विश्वास गरेको बप्तिस्मा लिनुहोस्, खतनालाई नहेर्नुहोस्, खतनालाई नहेर्नुहोस्। त्यस्तै गरिकन किन त भन्दाखेरि, किनभने पावलले यहाँ खतना र बप्तिस्मा बीचको सम्बन्धको कुरा गरेका छन्। केही विशेष गरी सुधारिएका धर्मशास्त्रीहरूले के भन्छन् थाहा छ तपाईँहरूलाई कि जसरी बच्चाहरूको खतना गरिए जस्तै अब आठौँ दिनमा बच्चाहरूको खतना गरिने छ नि त, त्यो आठौँ दिनमा जसरी बच्चाहरूको खतना गरिएको जस्तै ती बच्चाहरूलाई बच्चाइमा बप्तिस्मा पनि गर्नुपर्छ भनेर कति धर्मशास्त्रीहरूले भन्छन्। तर यसले खतना र बप्तिस्मा बीचको पावलको समानतालाई धेरै टाढा राख्दछ। यानि कि यहाँ भन्न खोजेको कुरा त्यो होइन कि बप्तिस्मा बच्चैलाई बप्तिस्मा दिनुपर्छ किनभने बच्चालाई खतना दिएको कारणले बप्तिस्मा पनि दिनुपर्छ भन्ने कुरा भनेको होइन। र खतना नै गरिएन भने पनि के हुँदैन, तर बप्तिस्मा चाहिँ लिनुपर्छ भन्ने कुराहरू गरिएको छ। र यस खतना र बप्तिस्मा बीचको समानतालाई पावलले के भनेका छन्, यो फरक कुरो भनेका छन्, समान होइन भनेर भनेका छन्। प्रेरितको पुस्तकमा पनि बप्तिस्माका उदाहरणहरूलाई धेरै चाहिँ के गरेको छ, व्याख्या गरिएको छ। खतना र बप्तिस्मा एउटै कुरा हो भनेर पावलले भनेका छैनन्। र तर यो खतना मुक्तिको लागि आवश्यक छैन, किनभने हामी येशूमा चिनिन्छौँ र हामीले त्यो देखाउनको लागि बप्तिस्मा लिएका छौँ। किनभने बप्तिस्माको अर्थ के हो भनेदेखि हामी प्रभु येशूमा पहिचान भएका छौँ, पहिचान अथवा चिनिएका छौँ भनेर यो प्रमाणित गर्नको लागि, घोषणा गर्नको लागि त्यो कुरा गरिएको छ, त्यो बप्तिस्मा लिन्छौँ।
यद्यपि यो पदको जोड चाहिँ केमा छ त भन्दाखेरि यो पदले भन्दैछ कि बप्तिस्मा बीचको समानता छैन, त्यो अवधारणा निहित भए तापनि यो चाँडै नै खारेज हुँदछ। यो विचार ख्रीष्टको दफन र पुनरुत्थानमा विश्वासीहरूको सहभागिताको प्रेरितको रूपमा बप्तिस्माको रूपमा परिवर्तन भएर जान्छ। यानि कि भन्न खोजेको के हो त? ख्रीष्टको दफन र ख्रीष्टको पुनरुत्थान अनि ख्रीष्टको पुनरुत्थान पछि पाउने जीवन, जस्तै हामीहरूको पनि दफन अनि हामीहरूको पनि पुनरुत्थान अनि हामीहरू प्रभु येशूसँग जाँदैछौँ भने हामीहरूलाई अब कुनै पनि कुराको खाँचो हुँदैन। तर त्यसले के गरेको हुन्छ? बप्तिस्माको कार्यद्वारा, यो चाहिँ निष्कपट बप्तिस्माको कार्यद्वारा प्रभु येशूमा म छु भन्ने कुराहरूको घोषणाका साथ जीवन जिएको कारणले गर्दाखेरि त्यो बप्तिस्मा महत्त्वपूर्ण भएको कुराहरू यहाँ भनिएको छ। परमेश्वरको काममा विश्वासद्वारा भनेको कुरा के हो? परमेश्वरको काममा विश्वासद्वारा भनेर यहाँ भनिएको छ। यसले के देखाउँदछ कि पावलले यस्तो बुझेका थिए कि पुनर्जन्मको शक्ति बप्तिस्मा वा बप्तिस्माको कार्यबाट प्राप्त भएको होइन, तर परमेश्वरको काममा गरेको विश्वासद्वारा प्राप्त भएको हो। तर फेरि पनि हामी भन्दछौँ कि तपाईँलाई जुन प्रकारको पुनर्जीवनको शक्ति तपाईँको बप्तिस्माबाट आउने होइन, फेरि पनि पुनर्जीवनको शक्ति भनेको बप्तिस्माबाट आउने होइन, न त खतनाबाट आउने हो, त्यो त चिन्ह मात्रै हो। तर तपाईँको के भन्छ, पुनर्जन्मको शक्ति भनेको कहाँबाट आउँछ? परमेश्वरले तपाईँको लागि गरेको कार्यको तपाईँले विश्वास गरिसकेपछि प्राप्त हुने कुरा हो। हालेलुया। त्यस कारणले गर्दा यी सबै कुरा हामी हेर्दछौँ, परमेश्वर कति महिमित हुनुहुन्छ र हामी माथि कति वास्ता गर्नुहुन्छ र हामीलाई जुन प्रकारको अप्ठ्यारो पार्ने शैतानको योजनालाई तहस नहस गर्नको लागि उहाँले ती कुराहरू गर्नुभएको छ। बप्तिस्माद्वारा यानि कि पुनर्जन्मको शक्ति परमेश्वरको कामद्वारा देखाउनु भएको छ। त्यस्तै दोस्रो पोइन्टमा भन्दछ, यो पोइन्ट लास्ट पोइन्ट हो र यसले 13 देखि 15 पदलाई दिँदछ। अनि 13 देखि 15 दोस्रो पोइन्टमा यसरी भनिएको छ, क्रुसमा उहाँको कामद्वारा उहाँका जनहरूमा येशूको काम। क्रुसमा उहाँको कामद्वारा उहाँका जनहरूमा येशूको काम। भन्नुको मतलब के हो त? यसमा वचनमा के भनिएको छ? 13 देखि 15 सम्म यसरी भनिएको छ, तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिनु भएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा उहाँको तमस्सुक र त्यसमा सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाउनुभयो। अर्थात् दोस्रो पोइन्टको पहिलो खण्डले के भन्दछ त? अब हामी व्याख्या गर्दै गर्दाखेरि अब धेरै कुराहरूको हामी व्याख्या गर्नुपर्दछ र यसमा सबभन्दा पहिला हामी हेर्नेछौँ पहिलो खण्डमा मरेका थियौ। के हो त्यो मरेका थियौ भनेको? यो पावलले कलस्सी 2:12 पनि वर्णन गरेका छन्। त्यो 2:12 वर्णन गरेका अनुसार परमेश्वरको काममा विश्वासद्वारा उहाँसँगै बौरी उठ्नु अघि प्रत्येक व्यक्तिको स्थान हो। भन्नुको मतलब के हो त भन्दाखेरि जो मानिस परमेश्वरलाई विश्वास गर्दछ, परमेश्वरको कामद्वारा परमेश्वरको काममा विश्वास गरेपछि परमेश्वरसँगै ऊ उठेको हुँदछ। जहाँ परमेश्वर उठेर जानुभयो त्यही स्थान विश्वासीको स्थान पनि हो। प्रभु येशू कहाँ जानुभयो? बौरी उठ्नुभयो। प्रभु येशू मारिनुभयो, त्यो मर्ने ठाउँ हाम्रो हो। र फेरि पनि प्रभु येशू बौरी उठ्नुभयो, हामी पनि बौरी उठ्छौँ, त्यो स्थान हाम्रो बौरी उठ्ने स्थान। प्रभु येशू फेरि पनि जानुभयो जीवितै स्वर्ग, हामीलाई पनि लानुहुन्छ स्वर्गमा, त्यो हाम्रो व्यक्तिगत स्थान हुनेछ। हामीले नयाँ जीवन पाउन अघि हामी मरेका थियौँ। बाइबलमा येशू ख्रीष्ट बाहेक पुरुष र महिलाहरूको धेरै विवरणहरू छन् र यो सबैभन्दा बलियो प्रमाणमध्ये एक हो कि साँच्चै नै के भनेदेखि प्रभु येशू ख्रीष्टले मात्रै हामीलाई के गर्नुहुन्छ? उद्धार गर्नुहुन्छ। जस्तो कि उदाहरणको लागि बिरामीहरूलाई डाक्टर चाहिन्छ, तर मरेको मानिसको उद्धारको लागि के चाहिन्छ? प्रभु येशू चाहिन्छ। बिरामी मानिसको उद्धारको लागि डाक्टर चाहिन्छ, मरेको मानिसको उद्धारको लागि के चाहिन्छ?
प्रभु येशू चाहिन्छ। त्यस्तै हामी जीवित होइनौँ, हामी जीवित मात्र होइनौँ, तर उहाँसँगै जीवित बनाइएका हौँ। हामी आफूले आफूलाई जीवित बनाएको होइन, तर हामीलाई जीवित बनाइएको। हामी जब मर्छौँ त मर्छौँ, सकियो, तर परमेश्वरले हामीलाई जीवित बनाउनुहुन्छ। हामी आफै जिउन सक्दैनौँ। अनि यो सत्य हो, यो सत्य हो कि उहाँले हामीलाई मृत्युबाट जीवन दिनुहुन्छ। हामी आफैले जीवनमा सर्न सक्दैनौँ। यसैले उहाँले हामीलाई पापको क्षमा दिनुभयो, उहाँले हामीलाई धार्मिकता दिनुभयो, यी सबै बहुमूल्य चिजहरू उहाँले हामीलाई दिनुभयो। तर हामी देख्छौँ कि हामी सन्तुष्ट छैनौँ भने साँच्चै नै यो हाम्रो जीवन सफल हुन सक्दैन। उहाँले हामीलाई, उहाँमा हामी विश्वास गर्ने बित्तिकै, हामीले ख्रीष्टलाई ग्रहण गर्ने बित्तिकै के हुन्छ? परमेश्वरको पुत्र हामीमा खन्याइएको हुन्छ। हामीले उहाँलाई ग्रहण गरेका छौँ भन्ने बित्तिकै के हुन्छ? उहाँले हाम्रो हृदयमा नियुक्ति गर्नुभएको हुन्छ। उहाँले हामीलाई नियुक्ति गर्नुभएको हुन्छ। जुन दिन हामी मर्दछौँ त्यो दिन हामी मरेको मरेकै हुँदछौँ। हामीलाई कसैले बिउजाउन सक्दैन, तर हामीले परमेश्वरलाई विश्वास गरेर उहाँलाई फलो गरेको कारणले उहाँ आएर हामीलाई बिउजाउनुहुन्छ, अरू कसैले बिउजाउन सक्दैन। उत्पत्तिको पुस्तकमा पनि हामी हेऱ्यौँ भने त्यहाँ देख्दछौँ परमेश्वर पिताले जुन प्रकारको त्यो माटाको बनाएको मानिसलाई, मानिस त आफै उठेन, तर परमेश्वरले नै सास हालेर उठाउनु भएको जस्तै हामी मरिसकेपछि मरेको मरै हुन्छौँ, तर हामीलाई उठाउने परमेश्वरको दायित्व हुँदछ जब हामी उहाँको फलो गर्छौँ भने। त्यस्तै दोस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ, आफ्ना अपराध शरीर अनुसार बेखतनामा मरेका, आफ्ना अपराध शरीर अनुसार बेखतनामा मरेका। अर्थात् हामीले येशूमा नयाँ जीवन पाउनु अघि हामी हाम्रा अपराधमा मरेका थियौँ। अतिक्रमण एक विशेष प्रकारको पाप हो, किनभने पापले हामीलाई अतिक्रमण गरेर मार्दछ। र यसो हाम्रो गरेका पापहरू कस्ता खालका पापहरू छन् भने सीमा नागेका पापहरू छन्। सीमा नागेका पापहरू भनेको हामी मरेका छौँ, किनभने हामीले हाम्रो पाप र विद्रोहमा परमेश्वरको सीमा नागेका छौँ। यानि कि परमेश्वरलाई विद्रोह गर्नको लागि हामीले सीमा नै नागेका छौँ, नाना भाँतीका कामहरू गरेका छौँ, नयाँ नयाँ के भन्छ नराम्रा नराम्रा कामहरू गरेर परमेश्वरको विद्रोहमा हामीले सीमा नै पार गरेका छौँ। हो, यस्तो सीमा पार गरिएका मानिसहरूको आफ्ना अपराधहरू छन्, ती शरीर अनुसार बेखतनामा मरेका छन्। त्यसैले दोस्रो पोइन्टको तेस्रो खण्डले भन्दछ, उहाँले उहाँ सँगसँगै जीवित बनाउनु भएको छ। उहाँले उहाँ सँगसँगै जीवित बनाउनु भएको छ। अर्थात् हामीले आफैलाई जीवित बनाउन सक्दैनौँ, मैले अघि भनेको जस्तो, तर परमेश्वरले नै हामीलाई उहाँ येशूसँगै जीवित बनाउनुहुन्छ। हामी येशू बाहेक कहिल्यै पनि जीवित हुन सक्दैनौँ। पुरानो नियममा पनि भनिएको छ, इजकियल 36:25-27 र नयाँ नियमको यूहन्ना 3:5 तपाईँले हेर्नुभयो भने यी अगमबाणीहरू गरिएका छन्। यहाँ अगमबाणी गरिएको अनुसार नयाँ जन्म यानि कि जिउँदो बनाएको र शुद्धिकरण गरिएको, अर्थात् तिमीहरू सबैलाई क्षमा गरिएको नयाँ करारका विशेषताहरूका रूपमा एकसाथ प्रयोग भएको कुराहरू हामी देख्दछौँ। त्यसैले गर्दा हामीलाई क्षमा गर्नु भनेको के हो त भन्दा ग्रीक शब्दमा कारिजोमाई भनेर भनिन्छ। जो कारिजोमाई भनेको के हो त भन्दा पुरातन ग्रीक शब्दमा क्यारिस भनिन्छ। यो क्यारिस भनेको कृपा हो। कृपा भनेको एउटा क्रिया हो, क्रियाको रूप हो जसले परमेश्वरले त्यो गर्नुहुन्छ। उहाँले जो कृपा गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। कृपा भनेको अनुग्रह हो, क्यारिस भनेको अनुग्रह हो। त्यो अनुग्रहमा परमेश्वरले के गर्नुहुन्छ? हामीले गर्न नसक्ने काम गर्नुहुन्छ। त्यो भनेको उहाँले गर्ने अनुग्रह हो। त्यो अनुग्रह भनेको के हो? हाम्रो पापहरूलाई क्षमा गर्ने स्पष्ट उहाँको कार्य हो। हालेलुया। त्यस्तै गरिकन उहाँले हामीसँग जीवित, हामी सँगसँगै उहाँ सँगसँगै हामीलाई पनि जीवित उहाँले बनाउनुहुन्छ, पाप क्षमा गरेर, क्यारिस गरेर, कृपा गरेर, अनुग्रह गरेर। हालेलुया। त्यस्तै दोस्रो पोइन्टको चौथो खण्डले भन्दछ, हाम्रो विरुद्धमा भएका तमसुकलाई मेटाएर। यहाँनिर अब तमसुकको कुरा आयो। तमसुक भन्ने बित्तिकै तपाईँलाई थाहा छ, हाम्रो विरुद्धमा भएका धेरै तमासुकहरू छन्। ती तमासुकहरूलाई भन्छ के भनेदेखि अभियोग पत्र भन्दछ। तमासुकमा भनिएको छ, जसमा हामी आफैले सही गरेका छौँ तमासुकमा कि म पापी हुँ भनेर मैले पाप गरेको छु भनेर तमासुकमा सही गरिएको छ। तमासुक भन्नाले आवश्यकताको हस्तलेखनले हाम्रो अपराध वा ईश्वर सामु नैतिक ऋणको सूचीलाई मनमा राख्दछ। यानि कि हामीले यो हस्तलेखनमा सही गरेर दिएका छौँ, यानि कि आदम र हब्बादेखि नै हामीले आफ्नै हातले मानव जातिले के गरेको छ, नाना भाँतीका पापहरू गरेको छ। अहिलेसम्म आउँदाखेरि त मानिसले हजारौं हजारौं पापहरू गरेको छ। ती पापका सूचीहरू सबै तयार भएका छन्। त्यो पापको सूची तमासुक हो। त्यो पापको सूची आज तपाईँको सामुन्ने, तपाईँको र मेरो सामुन्ने छ र ईश्वर सामु नैतिक ऋणको हामीलाई त्यसमा के गरेको छ अनि अनैतिक बनाएको छ। जुनसुकै त्रुटिपूर्ण व्यक्तिले पूर्ण रूपमा तिर्न सक्दैन, ती तमासुकमा लेखिएका जति पनि ऋण तिर्नुपर्ने कुराहरू छन्, हामीले गरेका गल्तीका कुराहरू छन्, तिनीहरूको हामीले ऋण तिर्न सक्दैनौँ। अनि त्यसले गर्दाखेरि हामी के भएका छौँ, अभियोग पत्र हामीहरूको लागि तयार भएको छ। त्यो तमासुक तिमीले यो यो काम गरेका छौ भनेर तमासुक तयार गरिएको छ। तर यो बाटोबाट हटाउन सकिँदैन। कुनै पनि मानिसले ती तमासुकमा लेखिएका अभियोगहरू, आज मानव मात्रको विरुद्धमा लेखिएका अभियोगहरू हटाउन सक्दैन। तर हटाउन सक्छ भने एक सिद्ध मानिसले हटाउन सक्छ। त्यो हो भने प्रभु येशू हुनुहुन्छ। अनि त्यो येशूलाई भुक्तानी गरेर उहाँले पेमेन्ट गर्नुपर्दछ अनि मात्र हट्दछ। हस्तलेखन अथवा तमासुक भनेको के हो त भन्दा यो शब्दले हस्तलिखित कागजको लागि एउटा सामान्य शब्दको रूपमा प्रयोग गरिएको छ। आज गाउँघरमा पनि हस्तलेखन यानि कि तमासुक अहिले पनि चलन चल्तीमा आउँदछ, पैसा लेनदेन गर्ने कुरामा आउँदछ, अनि यो डेबिट क्रेडिटको रूपमा पनि आउँदछ र विभिन्न तरिकामा बुझिएको छ। कसै कसैले यसलाई कानुनी अर्थमा पनि लिन्छन् र भन्छन् कि यसले कैदी विरुद्धको आरोप वा कैदीले गरेको गल्तीको स्वीकारोक्तिलाई प्रतिनिधित्व गर्दछ। यानि कि पैसा लिएको छु भने पैसा लिएको छु मैले भनेर सही गरेको हुन्छ कागजमा, गल्ती गरेको छु भने गल्ती गरेको छु भनेर कागजमा सही गरेको हुन्छ। त्यो तमासुक जसलाई अभियोग पत्र पनि भन्दछ। अनि त्यो अभियोग पत्रले आज तपाईँलाई र मलाई के गरेको छ त भन्दा थिचेको छ। कसै कसैले यस्ता आर्थिक अर्थमा पनि लिन्छन्, जसलाई डेबिट वा क्रेडिट पानाको रूपमा पनि हेर्छन् भन्ने देखाउँदछ कि हामी परमेश्वरको अगाडि टाठ पल्टिएका छौँ भन्ने अर्थमा यो चाहिँ के भने तमासुक लेखिएको छ। भन्नुको मतलब के हो भने तपाईसँग जति सम्पत्ति छ सबै सम्पत्ति लेखेर तपाईँले दिनुभयो, अब तपाईँ टाठ पल्टिनुभयो, अब तपाईँलाई बाँच्ने आधार केही छैन, तपाईँ अब खत्तम भयो भन्ने कुराले गर्दा यो ब्याङ्क करप्ट भनिएको छ, टाठ पल्टिएकोलाई त्यसरी भनिन्छ। जे भए तापनि यसको मतलब यो हो कि एकपटक हामीलाई निन्दा गर्ने कागजात अब क्रुसमा किला ठोकेर हाम्रो बाटोबाट हटाइएको छ। जुन प्रकारको निन्दा गर्ने कागज छ, जुन प्रकारको अभियोग पत्र छ, त्यसलाई पनि किला ठोकिएर त्यसलाई चाहिँ तहस नहस गरिएको कुराहरू हामी पाउँदछौँ। अब हामीहरू 10 आज्ञालाई हेरौँ। 10 आज्ञा मध्ये प्रत्येकले हाम्रो विरुद्धमा अभियोग लगाउन एकजुट भएको छ। 10 आज्ञामा 10वटा आज्ञा छ। परमेश्वरका 10वटा आज्ञालाई तपाईँले सम्झिनुहोस् कि 10जना मान्छे सम्झिनुहोस्। ती 10जना मानिसले भन्दछ, के भन्दछ? पहिलो मानिसले भन्दछ यसले मलाई उल्लङ्घन गर्यो। दोस्रो मानिस अथवा दोस्रो आज्ञाले भन्दछ यसले मलाई उल्लङ्घन गर्यो। तेस्रोले भन्छ यसले मलाई उल्लङ्घन गर्यो। र 10जना मिलेर हामी प्रत्येकमाथि एउटै आरोप लगाएका छन्। 10वटा आज्ञाहरू मिलेर एकजुट भएका छन् र उनीहरू एउटै शब्दमा चिच्याएका छन्, कराएका छन्, यसले मलाई उल्लङ्घन गर्यो, यसले मैले भनेको मानेन। र त्यो प्रकृतिको अवस्थामा रहँदा जन्मेका प्रत्येक स्त्री पुरुषहरूलाई निन्दा गर्ने कानुनको हस्तलेखन तयार भएको छ। र ती 10जना मानिसले भनेका छन् यसले मलाई उल्लङ्घन गर्यो, यसले मलाई भनेको मानेन, यसले उल्लङ्घन गर्यो, यसले उल्लङ्घन गर्यो भनेर ती 10जना मानिसहरूले एउटा के भनेदेखि अभियोग पत्र बनाएका छन्, हामीलाई आरोप पत्र बनाएका छन्, यसले भनेको मानेन, मेरो नियमलाई उल्लङ्घन गर्यो भनेर हाम्रो विरुद्धमा त्यो आरोप लागेको कागजातलाई तमासुक भनिएको छ। यो पनि भन्न सकिन्छ कि उसले कागजात अध्यादेश सबै लिएर हामी वफादारी आदेशको लागि पुरुष र महिलाहरूलाई समात्ने जुन ब्ल्याकमेलिङ गर्ने जुन शक्तिहरू छ ती शक्तिको सामनामा विजयी कार्यको रूपमा आफ्नो क्रुसमा किला ठोकेर रद्द गरिएको कुराहरू हामी पाउँदछौँ। अर्थात् हामीले के पाउँदछौँ त भन्दाखेरि 10वटा आज्ञा हामी किन पालन गरेनौँ त भन्दा शैतानले हामीलाई त्यो पालन गर्न दिएन। शैतानले हामीलाई ब्ल्याकमेलिङ गरिराखेको अवस्था छ। त्यो ब्ल्याकमेलिङ गर्ने जुन अवस्था शक्ति छ, त्यो शक्तिलाई पनि परमेश्वरले प्रभु येशूले ती अध्यादेशहरू, शैतानका अध्यादेशहरू, शैतानका कागजहरू, शैतानका जुन प्रकारका ती अभियोग पत्रहरू, ती सबै अभियोग पत्रलाई प्रभु येशूले ती ब्ल्याकमेलिङहरूलाई, ती शक्तिहरूलाई प्रभु येशूले क्याप्चर गर्नुभयो, लिनुभयो र किला ठोकेर तहस नहस पारिदिनु भएको कुराहरूले गर्दा आज हाम्रो बाटोमा के गरिएको छ, ती कुराहरूलाई मेटाइएको अवस्था छ। फेरि पनि हामी हेर्छौँ एकजना थियोलोजन भिसेन्टका अनुसार उनले के भनेका छन् भने ग्रिक शब्दलाई मेटाइएको भनेर भनेको अनुवाद गरिएको छ। यो मेटाइएको भनेको मतलब के हो त भन्दा अभिषेक शब्दको एउटा संयुक्त रूप हो। अनि यसको पूर्ण अर्थ के हो त भन्दा पूर्ण रूपमा मेटाइएको भन्ने हुन्छ। अथवा पुरातन संसारमा यो शब्द भनेको कस्तो हो त, यो मेटाइएको भनेको शब्दलाई हामीले हेऱ्यौँ भनेदेखि त्यो मेटाइएको हाम्रा जति पनि तमासुकमा लेखिएका हाम्रा विरुद्धका अभियोग पत्रहरू छन् ती सबैलाई मेटाइएको छ, च्यातभूत बनाइएको छ भने कस्तो गरिएको त त्यो भनेर हामीले हेर्दछौँ। त्यो चाहिँ पुरातन यानि कि पुरानो ग्रिकको बेलामा यसको अर्थ के थियो त मेटाइएको भन्ने कुरालाई ग्रिकको अर्थमा हेर्दाखेरि यो चाहिँ एउटा शब्द पर्खाललाई धोएर, फोहोर पर्खाललाई धोएर सेतो बनाउने जस्तै हो। पर्खाल एउटा फोहोर पर्खाललाई धोएर सेतो बनाएर के अरे पेन्ट गर्नेको जस्तै मेटाइएको, त्यस्तै गरी मेटाइएको छ। तपाईँ र हाम्रो अभियोग पत्र परमेश्वरले किला ठोकेर त्यसै गरी मेटाइएको छ। अर्थात् अथवा मेटाइएको छ को अर्थ अर्को अर्थ पनि हुन्छ कि पर्खाललाई के गरिएको छ, सफा गरेर सुनले लेपन गरिएको छ। पर्खाललाई हटाएर सुनले लेपन गरिएको छ। यसको मतलब के हो, हामीलाई लगाइएका आरोपहरू पुरै हटाइएको छ, त्यो हटाएर तिनलाई सुनौलो बनाइएको छ, त्यो हटाएर त्यसलाई सेतो बनाइएको छ। यसको मतलब त्यो हटाएर पुरानो चिज सबै मेटाइएको छ। अब तपाईँ र मलाई कुनै अभियोग पत्र लाग्नेवाला छैन, तपाईँ र मलाई कसैले अभियोग लगाउने छैन, तपाईँको र मेरो विरुद्धमा कुनै पनि तमसुक बन्नेवाला छैन। ती सबै तमसुक सदाको लागि परमेश्वरले समाप्त गरिदिनु भएको अवस्था छ। त्यस्तै दोस्रो पोइन्टको पाँचौं खण्डले भन्छ क्रुसमा किला ठोकेर, कि क्रुसमा किला ठोकेर, अर्थात् येशूले हाम्रो विरुद्धमा लेखिएको कुराको लागि पैसा तिर्नु भएन, उहाँले त्यसलाई पनि बाटोबाट निकाली नै दिनुभयो। येशूले हाम्रो विरुद्धमा लेखिएको कुराको लागि के गर्नुभयो त, त्यसलाई निकाली नै दिनुभयो। त्यसलाई के गरिदिनु भयो, क्रुसमा किलाले हानियो अनि हाम्रो विरुद्धमा भएका तमसुकले हामीलाई आरोप लगाउन नसकोस् भनी निश्चित गर्न उहाँले सम्भव भएसम्म सम्पूर्ण कामहरू गरेर हामीलाई पूर्ण रूपमा त्यो तमसुक यानि कि अभियोग पत्रबाट हामीलाई स्वतन्त्र गर्नुभयो। जसरी अहिले कतिपय मानिसहरूलाई ऋण मिना गर्नुपर्छ भनेर भन्दै हिँडिराखेका छन् मान्छेहरू, हामीलाई त्यस्तै गरी परमेश्वरले सम्पूर्ण ऋणहरू मिना गरिदिनु भएको अवस्था छ। पावलले क्रुसलाई हेर्दै यस्तो किसिमको विचार गर्दछ कि यस्तो देखे कि येशूमा सबै मानिसहरूको विरुद्धमा अभियोग पत्रद्वारा अभियोग व्यक्त गरिएको थियो। जुन क्रुसमा प्रभु येशूलाई झनाउँदाखेरि त्यहाँ अभियोग पत्र थियो, जुन लिखित संहिता, जुन लिखित किसिमको तमासुक थियो, जसले उनीहरूलाई नयाँ युगको जीवनबाट अयोग्य ठहरायो। अनि यो अभियोग पत्र के थियो भने पिलातसबाट लेखियो भनेर मानिले भन्दछन्। यो अभियोग पत्र परमेश्वर प्रभु येशूलाई मा अभियोग पत्र थियो। त्यो अभियोग पत्र पिलातसबाट न त पिलातसबाट आएको थियो, न त कुनै पुजारीबाट आएको थियो, न त कसैबाट आएको थियो। त्यो आएको थियो भने परमेश्वरबाट आएको थियो। किनभने त्यो अभियोग पत्र येशूको लागि थिएन। त्यो अभियोग पत्र किनभने येशूले सबै मानिसको पापलाई ग्रहण गर्दै गर्दा त्यो अभियोग पत्र पनि उहाँले नै ग्रहण गर्नुभयो। तर वास्तवमा त्यो अभियोग पत्र हामीहरूको अभियोग पत्र थियो। हामी सम्झाउँछौँ कि येशूको अपराधको आरोपहरू क्रुसमा टाँगिएका थिए, तर वास्तवमा भन्ने उहाँको शिरमाथि झुन्डाइएको जुन थियो अभियोग पत्र, मत्ती 27:37 अनुसार हामी हेर्दछौँ, क्रुसमा उहाँको मृत्युमा हामी येशूसँग चिनिएको हुनाले रोमी 6:3-8 सम्ममा यो कुरा बताइएको छ कि यो हाम्रो विरुद्धमा भएका तमासुकहरूलाई पनि क्रुसमा टाँगिएको जस्तै हो। जसरी येशूमाथि लगाइएको आरोप वास्तवमा हामीमाथि लगाइएको आरोप हो। त्यो येशूमाथि लगाइएको अभियोग होइन, हामीमाथि लगाइएको अभियोग हो। त्यस्तै गरिकन हामी हेर्दछौँ दोस्रो पोइन्टको छैटौँ खण्डमा निशस्त्र प्रधानताहरू र शक्तिहरू, निशस्त्र प्रधानताहरू र शक्तिहरू हुनु। हामीले जसरी शीर्षकमा भनेका छौँ, शैतानका यानि कि शत्रुका हतियारहरू नियन्त्रण गरिएको कुराहरू हामी पाउँदछौँ।
क्रुसमा येशूको कामको अर्को पक्ष भनेको उहाँले रियासतहरू र शक्तिहरूलाई निशस्त्र पार्नु हो। शैतानका यस्ता खालका हतियारहरूलाई रोमी 8:38 अनुसार, एफिसी 1:21 अनुसार, एफिसी 3:10 अनुसार, त्यस्तै एफिसी 6:12 अनुसार प्रभु येशूले नाश गरिदिनु भएकोले अब तिनीहरूलाई प्रयोग गरेर विश्वासीहरूमाथि कुनै प्रकारको आक्रमण गर्न सक्ने हालतमा शैतान पुग्यो, नसक्ने हालतमा शैतान पुग्यो। अब ती सबै कुराहरू के गरिएको छ भन्दा फ्रिज गरिएको छ, सिज गरिएको छ। अब शैतानले ती उसका हतियारलाई पनि प्रयोग गर्न प्रभुका मानिसहरू उप प्रयोग गर्न नसक्ने अवस्थामा शैतान पुग्यो। त्यस्तो हालतमा शैतान पुगेको अवस्था छ। त्यस्तो हालतमा परमेश्वरले उसलाई लाज मर्दो बनाउनु भएको छ। या त्यस समयमा पृथ्वीका ठुला शक्तिहरू भनेको कुन त? प्रभु येशूलाई झुन्याउने बेलामा पृथ्वीका ठुला शक्तिहरू भनेको को? त्यो बेलामा रोम सबैभन्दा ठुलो सरकारी शक्ति थियो र त्यस्तै यहुदी धर्म सबैभन्दा ठुलो धार्मिक शक्ति थियो र जसले परमेश्वरको पुत्रलाई क्रुसमा टाङ्न एकसाथ षड्यन्त्र गरेका थिए। ती शक्तिहरू आफ्नो सार्वभौमतालाई येशूले चुनौती दिएकोमा रिसाएका थिए, किनभने येशू राजा हुन खोजेको छ, पुजारी हुन खोजेको छ भनेर उनीहरू रिसाएका थिए र त्यसैले उहाँलाई नग्न पारे, त्यसैले उहाँलाई नाङ्गे झार पारे, उहाँलाई सार्वजनिक रूपमा अपहेलना गरे, मानुको उनलाई कालो मोसो पनि दले भन्न सकिन्छ होला अहिलेको हिसाबमा हेर्दाखेरि। उहाँलाई मारे र आफ्नो विजय उत्सव मनाए। ल यो किसिमको के भनेदेखि विरोधीलाई हामीले मार्यौँ भनेर विजय उत्सव मनाए। या पावलले हामीलाई फेरि क्रुसको विरोधाभास कुरा के देखाउँछन् भने कि मृत्युबाट बौरी उठेर प्रभु येशूले के गर्नुभयो त यी पार्थिव यानि कि मानवहरूलाई, शैतानिकहरूको शक्तिहरूलाई भन्नुभयो, म बिउजेर फेरि आएँ, तिमीहरूको कोसिस सबै खतम भयो भनेर त्यो प्रकारको शक्ति परमेश्वरले देखाउनु भयो र तिनीहरूलाई उल्टै लाजमा पार्दै सार्वजनिक रूपमा तिनीहरूमाथि विजय प्राप्त गर्नुभयो। उनीहरूले सोचेका थिए हामीले यसलाई मार्यौँ भनेर, तर जीवितै फर्केर आयो, मार्न नसकिने रहेछ भनेर भनेपछि मार्नै नसकिने रहेछ, हामीभन्दा शक्तिशाली रहेछ भनेर लाज मर्नु पारिदिनु भयो परमेश्वरले उनीहरू सबै विरोधीहरूलाई। हामी केवल कल्पना गर्न सक्छौँ कि कसरी शैतान र हरेक अँध्यारोले आत्मारूपी शैतानले येशूलाई आक्रमण गरे जब उहाँ हाम्रो तर्फबाट क्रुसमा झुन्याउनु भयो र मानौ हामी एक दोषी पापी, मानौ एक उहाँ दोषी पापी एक हुनुहुन्छ जस्तै गरेर उहाँलाई झुन्याइयो। जब उहाँलाई त्यहाँ निलम्बन गरिएको थियो, स्पष्ट कमजोरीमा हात र खुट्टामा बाँधिएको थियो, अनि उनीहरूले गर्ने मानिसहरूले के कल्पना गरे कि उनीहरूले उहाँलाई आफ्नो दयामा राखेका थिए, उनीहरूको क्याप्चरमा राखेका थिए, शत्रुतापूर्ण व्यवहार गरेका थिए र अब यसलाई मारेर हामी फालिदिन्छौँ भन्ने सोचेका थिए। तर प्रतिरोध बिना तिनीहरूले आक्रमणको सामना गर्नुभन्दा उहाँले तिनीहरूसँग लड्नुभयो र उनीहरूलाई कमजोर बनाउनु भयो। उहाँ क्रुसमा नै उनीहरूसँग लड्नुभयो र उनीहरूले के गरे, भरोसा गरेको कवच जुन छ त्यसलाई खोसेर च्यातबुत गरेर उनीहरूको शक्तिलाई खतम गरेर नाश गरेर उहाँले ब्रह्माण्डलाई नै शक्ति देखाउने, ब्रह्माण्डमाथि नै सबैभन्दा बढी शक्ति, सबैलाई उद्धार गर्ने, शैतानलाई पनि जित्ने, काललाई पनि जित्ने, म नै हुँ, म अपराजित हुँ, म नै सबैमाथि विजय प्राप्त गर्न सक्छु, तिमीहरूले मारेर म मर्दिनँ, तिमीहरूले यो दुःख दिएर मलाई केही पनि हुँदैन, तर तिमीहरूको शक्ति सानो शक्ति हो, मेरो शक्ति ठुलो शक्ति हो, म विजयी भएको छु भनेर उहाँले देखाउनु भयो र उहाँको शत्रुहरूलाई लाज मर्दो गर्नुभयो, तमासा नै पारिदिनु भयो नि। पावलले अर्को ठाउँमा के लेखेका छन् भने, यदि यस युगमा शासकहरू जसबाट उहाँले अन्धकारका आत्मिक शक्तिहरू र तिनीहरूका आर्थिक प्रतिनिधिहरू दुवैलाई बुझेका थिए, क्रुसमा के हुनेछ भनेर ती मानिसहरूले थाहा भएको भए, क्रुसमा मारे तापनि येशू मर्दैन भन्ने कुरा तिनीहरूले थाहा पाएको भए, जसले मार्यो तिनीहरूले येशूलाई कहिल्यै पनि क्रुसमा टाङ्ने विचार गर्ने थिएनन् होला, किनभने यो कुरा 1 कोरिन्थी 2:8 स्पष्ट गरेको छ। यदि त्यस्तो थियो भने प्रभु येशू मर्नुपर्ने थिएन, नमरेको भए हाम्रो पाप हरण हुने थिएन। त्यसै कारण उनीहरूलाई थाहा थिएन, उनीहरूलाई त्यो आत्मिक अन्धो बनाइएको थियो, उनीहरूलाई थाहा थिएन मार्यो भने त सबै समस्या समाधान हुन्छ भन्ने ठानेका थिए, तर वास्तवमा उनीहरू आफै तमासा बनेको कुराहरू हामी पाउँदछौँ। तिनीहरू आफैलाई पराजित गर्दै थिए, तिनीहरू आफैले आफ्नै खुट्टामा बन्चरो हान्दै थिए। जसै तिनीहरू प्रभु येशूलाई क्रुसमा टाङ्दै थिए, आफ्नै खुट्टामा तिनीहरूले किला ठोक्दै थिए र तिनीहरू स्वयंलाई थाहा थिएन यो कुरा कि जब हामी प्रभु येशूलाई किला ठोक्दैछौँ, मार्दैछौँ, दुःख दिँदैछौँ त्यसको परिणाम उल्टो हामीतिर आउँदैछ भन्ने कुरा उनीहरूलाई थाहा थिएन। त्यो थाहा नभएर उनीहरूले गरे, जसको परिणाम हामीहरूको लागि के भयो त भन्दाखेरि एउटा आशामुखी परिणाम निस्कियो विश्वासीको विरुद्धमा। त्यसकारण अब राक्षसी आत्माहरूसँग केही हतियार छैनन्। के हतियार छन्? धोका दिने, डर पैदा गर्ने क्षमता बाहेक तिनीहरू निशस्त्र छन्। तिनीहरू मात्र धोका दिन सक्दछन्, डर पैदा गर्न सक्दछन्, अरू तिनीहरूसँग हतियार सबै निशस्त्र गरिएका छन्। यी प्रभावकारी हतियारहरू हुन् जुन मूर्त हतियारहरू होइनन्, यानि कि जुन प्रकारका हतियार तिनीहरूले अब शैतानका हतियारहरू खोसिएर परमेश्वरले सबै बन्द गरिदिनु भएको छ। शैतानी आत्माहरूसँग मात्र हाम्रो शक्ति छ, जुन हामीले उनीहरूलाई तिनीहरूको झुटलाई विश्वास गरेर दिन्छौँ। हतियार हाम्रो हातमा छ, उनीहरूसँग होइन। हामी एक दिन देख्नेछौँ कि परमेश्वरले उनीहरूसँग भएको हतियार हामीहरूलाई दिनुभएको छ। परमेश्वरले अनि तिनीहरूलाई हामी कसरी, तिनीहरू हामीसँग कसरी डराउने छन् भनेर यदि तपाईँ परमेश्वरमा भरोसा गरेर विश्वास गरेर उहाँको अधिकारलाई प्राप्त गरेर विश्वास गरेर तपाईँ शैतानलाई डाँट्नुहुन्छ भने तपाईँदेखि पनि शैतान डरले भाग्दछ, किनभने उसँग हतियार परमेश्वरले खोसेर त्यो हतियार हामीलाई दिनुभएको छ अधिकारबाट। त्यसकारण आज हामी स्वतन्त्र भएका छौँ। त्यस्तै गरी अन्तिम पोइन्टमा भन्दछ, दुई पोइन्टको सातौं खण्डमा यो अन्तिम पोइन्टले के भन्छ? तिनीहरूमाथि विजय प्राप्त, तिनीहरूमाथि विजय प्राप्त। अर्थात् पावलले 2 कोरिन्थी 2:14 यस्तै वाक्यांशहरू प्रयोग गरेका छन्, जहाँ उनले रोमी विजय परेडलाई मनमा राखेका छन्। जुन परेड गर्दछ, विजयी परेड भनेको कस्तो हुँदछ? त्यो बेलामा लडाइँ हुँदाखेरि एकजना जसले विजय प्राप्त गर्यो, विजय प्राप्त गरिसकेपछि त्यो सेनापतिले अब हार्ने बन्दीहरूलाई, हार्नेहरूलाई बन्दी बनाउँछ र सडकमा ती हार्ने बन्दीहरूलाई घिसार्दै तमासा बनाएर लिएर जान्छ, विजय जुलुस गर्दै लिएर जान्छ। विजय जुलुस भनेको त्यो हाई हाई गर्ने होइन। त्यो बेलामा विजय जुलुस भनेको जुन देशले जित्दछ त्यो देशको सेनापति अथवा त्यहाँको सेनाहरूले जित्दाखेरि जुन पक्रेका मानिसहरू छन् ती मानिसहरूलाई बन्दी बनाएको हुन्छ। बन्दी बनाएर तिनीहरूलाई सडकमा घिसार्दै घिसार्दै तिनीहरूको तमासा, यिनीहरूको तिनीहरूको हार्ने देशको तमासा, ती हार्ने मानिसहरूको तमासा बनाउँदै घिसार्दै लिएर विजय जुलुस मनाउँदै लाँदछ। त्यस्तै गरिकन तिनीहरूमाथि विजय प्राप्त भएको छैन कि शैतानमाथि विजय प्राप्त भएको छ। परमेश्वर हाम्रो के हुनुहुन्छ भनेदेखि सेनापति हुनुहुन्छ। उहाँले ती शैतानहरूलाई त्यसरी गरी घिसार्दै विजय जुलुस गर्नुभएको छ। सायद शैतानले एक क्षणको लागि सोच्यो होला कि उसले क्रुसमा जित्यो, तर नरकको काल्पनिक विजय एक पराजयमा परिणत भयो, जसले क्रुसको ज्योति र शक्ति अन्तर्गत बाँच्नेहरू विरुद्ध लड्ने हरेक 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 आत्मिक शत्रुलाई निशस्त्र बनाइदियो। पराजित राक्षसी आत्माहरूको सार्वजनिक तमासाले तिनीहरूको पराजयलाई अझ अपमानजनक बनाएको छ। अनि यही अपमानजनक छन् भन्नो छन् अपमानजनक भएको कारणले हामीले प्रकाशको पुस्तकमा हेऱ्यौँ भने अनि त्यही शैतानले एकदमै मलाई नर्कमा फाल्छ भन्ने थाहा हुँदाहुँदै पनि एकदमै न्वारनको बल निकालेर धेरै धेरै मानिसहरूलाई सताएको कुराहरू हामी देख्दछौँ। त्यस्तै गरी ख्रीष्ट यस चित्रमा विजयी, हाम्रा विजयी सेनापति हुनुहुन्छ। प्रधानता, शक्ति र अधिकारहरू सम्पूर्ण ब्रह्माण्डको अगाडि येशूको के भनेदेखि रूपमा प्रदर्शित परास्त शत्रुहरू हुन्। भनेपछि येशूले भन्न खोजेको कुरा के भने येशूले जुन प्रकारको युद्ध गर्नुभयो त्यो युद्धमा ती शत्रुहरू सबै पराजित भएको अवस्था छ। त्यसपछि अन्तिममा तपाईँहरूलाई म के भन्न चाहन्छु, ख्रीष्टको मृत्युमा क्षमा मात्र थिएन र शक्ति पनि प्रकट भएको थियो। यसले ऋणलाई रद्द मात्रै गरेन, तपाईँको र मेरो ऋणलाई मात्रै रद्द गरेन, तपाईँको र मेरो अभियोग पत्रलाई मात्रै रद्द गरेन, यो एउटा गौरवशाली नै विजय नै थियो। गौरवशाली विजय, यस्तो विजय जुन विजय अहिलेसम्म कसैले पनि त्यस्तो प्रकारको विजय हासिल गर्न सकेको छैन र अबका दिनहरू पनि त्यस्तो विजय कसैले पनि महसुस गर्न सक्दैन। त्यो प्रभु येशूले गर्नुभएको गौरवशाली विजयको पार्टिसिपेसन यानि कि सहभागिता आज हामीहरू पनि भएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसकारण आजको वचनले के भन्दछ त भन्दाखेरि परमेश्वरले जुन प्रकारले हामीहरूलाई शैतानको जुन हतियार छ त्यो हतियारबाट हामीलाई छुटकारा गर्नुहुन्छ, किनभने त्यो शैतान यानि कि शत्रुको हतियारलाई परमेश्वरले कब्जा गर्नुभएको छ र अब हामीहरूलाई ती शैतानहरू, ती शत्रुहरूमाथि एट्याक गर्ने अधिकार र शक्ति आज हामीलाई उल्टै हामीहरूलाई दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरले जसरी शत्रुको हतियार आफ्नो कब्जामा ल्याएर हामीलाई स्वतन्त्र गरेर हामीलाई अझ उनीहरू शैतानमाथि अट्याक गर्ने अधिकार र शक्ति दिनुभएको छ, आज हामी त्यो अधिकार र शक्ति किन प्रयोग नगर्ने? आज हामी त्यो अधिकार र शक्ति प्रयोग गर्नुपर्दछ। निशस्त्र भएको शैतानलाई हामीले लखेट्नु पर्दछ। जुन शैतान यदि परमेश्वरले दिएको अधिकार र शक्ति प्रयोग गरेर शैतान लखेट्नु भयो भने शैतान डरले चुरछुर्ती भएर भाग्दछ, कुद्दछ अनि शैतानबाट सबैजनालाई हामी स्वतन्त्र हुँदछौँ। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। वचन सुन्नुभएको छ, यो वचन धेरै मानिसहरूको समाजमा पुर्याएर परमेश्वरको महिमा र परमेश्वरको राज्य विस्तार गर्नु तपाईँ हामी सबैको कर्तव्य हुँदछ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। जय मसीह। God bless you.